नजिक रहेको यो गिरिघाटको बस्ती 2079 के अरे 71 सालमा बाढी पहिरोले बगाएर विस्थापित बस्ती हो। यहाँको बालबच्चालाई यो स्कुल नजिक समस्या भन्ने हो भने त समस्याको कुरा गरेर साध्य नै छैन। बाटो नजिकको, रोड नजिकको स्कुल छ। स्कुल हेर्दा पनि हामीलाई आफ्नै जस्तो साथीहरूले पनि भन्नुहुन्छ कि त्यस्तो स्कुलमा पढाउने, त्यो त पुरा बाख्रा पाल्ने यस्तो, कुखुरा पाल्ने यस्तो भनेर धेरैको पनि सुनेका छौँ। जे जस्तो भए पनि शिक्षा लिने ठाउँ हो यो। अनि अब यस्तो हुन्छ कि बालबच्चाहरू भित्र राख्यो गर्मीमा, गर्मी दिनमा गर्मी हुन्छ, ताप यस्तो वरि टिनको छाना छ। चिसो दिनमा भित्र घामै लाग्दैन, बाहिर राख्यो, बाहिर राखेपछि बाहिरको आवाज आउँछ। त्यो ट्र्याक्टर गइसकेपछि, ट्र्याक्टर टिप्पर गइसकेपछि रोकेर पढाउनु पर्ने हुन्छ, समय त्यसै लस हुन्छ। अनि बाहिरबाट देख्नेले भन्नुहुन्छ कि यहाँ के होला र यस्तो भन्ने हुन्छ, के कस्तो हुन्छ त यहाँ आइसकेपछि भोगिसकेपछि थाहा हुन्छ। अनि हाम्रो चाहिँ टोटल विद्यार्थी भर्ना विद्यार्थी चाहिँ 62 जना हुनुहुन्छ। अनि कोही चाहिँ आमा बुवासँगै इन्डिया गएको, बिचमा स्कुल आउने नआउने त्यस्तो गरेर भर्ना 62 जना हुनुहुन्छ। सबभन्दा धेरै चाहिँ बाल विकासमा हुनुहुन्छ 19 जना। अनि त्यस्तै वानमा हुनुहुन्छ 9 जना हुनुहुन्छ, टूमा 6 जना, अनि सेभेनमा त्यस्तै गरेर हुनुहुन्छ। कति हो एडजस्ट याद भएन।
कतिसम्म पढाइ हुन्छ यहाँ?
यहाँ चाहिँ फाइभसम्म, पाँचसम्म, बाल विकासदेखि पाँच क्लाससम्म पढाइ हुन्छ। यसमा चाहिँ धेरै गरेर जनजातिहरू धेरै हुनुहुन्छ। शिक्षक कर्मचारी 4 जना छौँ।
स्थायी अथवा अस्थायी?
दुईवटा चाहिँ दरबन्दी भएको, एउटा चाहिँ अब म भएकै बाल विकासको, एउटा चाहिँ कार्यालय सहयोगी हुनुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विद्यालयलाई चाहिँ हामीले यसको पुनर्व्यवस्थापन, यसलाई सुरक्षित गराउने, विद्यार्थीको जुन हक अधिकार छ त्यो चाहिँ अलिकति कुण्ठित भयो, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्दै गर्दा यहाँ चाहिँ हामीले पक्की भौतिक संरचनाहरू बनाउने परिस्थितिमा यो चाहिँ अस्थायी बस्ती एउटा जङ्गलको बिचमा छ, कसरी बनाउने भन्ने समस्या छ भने अर्को कुरा चाहिँ अब यसरी यो 10-10 वर्ष बस्दै गर्दा अब एउटा हामीले पछि चाहिँ यसलाई चाहिँ कहीँ व्यवस्थापन गर्न सकिने गरी यहाँको संरचना कहीँ लग्न सकिन्छ कि भन्ने परिस्थितिमा अब यसरी चाहिँ हाम्रा नानी बाबुहरूलाई एउटा शिक्षाको गुणस्तर नै खस्किने, उहाँहरूको भविष्य नै अन्धकारमा हुने परिस्थिति देखेपछि अब यहाँ चाहिँ केही हामीले चाहिँ उहाँहरूसँगको फेरि बस्तीसँगको पुनर्सल्लाह, उहाँहरू चाहिँ यहाँबाट बस्ती व्यवस्थापन पालिकाले दिएको पैसामा चाहिँ उहाँहरू चाहिँ आफ्नो पुनः बस्न मिल्ने ठाउँमा चाहिँ जानुहुन्छ भने त्यो हामी चाहिँ त्यही चाहिँ विद्यालयको व्यवस्थापन गर्छौँ र त्यहाँ चाहिँ पुनर्संरचनाका कुराहरू, विद्यालयको शिक्षा गुणस्तरका कुराहरू, त्यहाँ चाहिँ भौतिक संरचनाका कुराहरू, विद्यार्थीलाई सहज विद्यालयमा पुग्ने कुराहरूमा चाहिँ हामी त्यही ठाउँमा पनि लाग्छौँ भने अब उहाँहरूको परिस्थिति उहाँहरूले यहाँ चाहिँ मान्दै नमान्ने परिस्थिति भयो भने यहीँ पनि हामीले एउटा सुविधा सम्पन्न र एउटा चाहिँ भनौँ पछि चाहिँ व्यवस्थापन, यो बस्ती व्यवस्थापन गर्दा त्यो विद्यालयको केही संरचना लैजान मिल्ने गरी यहाँ पनि एउटा संरचनाको व्यवस्थापन गर्नुपर्छ, अलिकति सुरक्षित संरचनाको व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा प्रक्रियामा चाहिँ हामी लागिरहेका छौँ। र उहाँहरू चाहिँ बस्ती व्यवस्थापन गर्दा उहाँहरू उठ्न सक्ने परिस्थिति भएन भने उहाँहरूलाई नै छुट्याएको पैसा छ, त्यो पैसाबाट पनि यहाँ चाहिँ विद्यालयको भौतिक संरचना चाहिँ बनाउने र विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न सहज गराउने हाम्रो चाहिँ एउटा म कार्यपालिकामा अब बस्ती कार्यपालिकामा प्रस्ताव पनि राख्दैछु। अन्यत्र सार्नका लागि यो सबै जङ्गलको बिचको परिस्थिति बस्ती छ। यहाँ चाहिँ जङ्गल क्षेत्रमा फेरि हामीले प्रक्रिया सुरु गऱ्यौँ भने जङ्गलले फेरि तत्काल अवस्थामा चाहिँ हामीलाई चाहिँ अब 1-2 महिनाभित्रमा यहाँ संरचना चाहिन्छ होइन। यो परिस्थिति यस्तो भयावह अवस्था छ, यहाँ चाहिँ पढ्नुभन्दा पनि रोगबाट कसरी बचाउने भन्ने परिस्थिति भइसकेको छ। र हामी कानुनको प्रक्रियामा लाग्न थाल्यौँ भने वनले चाहिँ हामीलाई तत्काल 1-2 वर्षमा चाहिँ दिने सम्भावना देखिँदैन। त्यस कारणले उहाँहरूसँग समुदायसँग पहिला सल्लाह हुन्छ, उहाँहरूको चाहिँ त्यही पुरानो बस्ने बस्तीमा जुन छ त्यहाँ चाहिँ बस्न मिल्ने अवस्था छ, त्यहाँ चाहिँ उहाँहरू फर्केर जानुहुन्छ, हामी चाहिँ त्यो बस्तीमा व्यवस्थापन गर्छौँ। होइन भने उहाँहरूको सल्लाह अनुसार उहाँहरूलाई चाहिँ यहाँ हामी खुसी छौँ, हामीलाई चाहिँ यहाँ चाहिँ बस्ती व्यवस्थापन नभए तापनि हाम्रा विद्यार्थीहरूका लागि एउटा सुरक्षित भवन चाहिँ उहाँहरूले जुन ठाउँ दिनुहुन्छ त्यो ठाउँमा चाहिँ सरकारले अथवा प्रदेश र सङ्घसँग चाहिँ हामी समन्वय गरेर हाम्रो बजेट चाहिँ कार्यान्वयन गरेर यो त बनाउनु पर्ने तपाईँहरूले पनि देखिहाल्नुभयो, यस्तो अवस्था छ, यो चाहिँ हामीले तत्काल गर्नुपर्ने परिस्थिति हो।
अब विद्यालयको अवस्था त अब गम्भीरै छ। अब हजुरहरूले नै देख्नु भएको छ बाटोघाटोमा पनि, अनि धुलोले गर्दाखेरि पढ्न पनि समस्या नै छ।
भदैनीहरू छन् दुईवटा, अब पढाउन लेखाउन बुवा आमा हुनुहुन्न। अब बुवा आमा हुनुहुन्न भन्ने हो भने जिउँदै हुनुहुन्छ, तर हुनुहुन्छ भन्ने हो भने उहाँहरूले नै आमाले नै छोडेर अहिले छोडेको 2 वर्ष भइगयो। वास्ता बिस्ता आमाले पनि गर्दैन, बाउले पनि गर्दैनन्। त्यस्तै हो, जाँड रक्सी खाने हिँड्ने, वास्ता बिस्ता नगर्ने। अब आमा बुढो आमा हुनुहुन्छ, बुढो आमा पनि मैसित हुनुहुन्छ। दुईवटा भदैनीहरू पनि मैसितै छन्। अलिक नाम एउटीको 4मा पढ्नेको सीता पुरी, 5मा पढ्नेको सुस्मिता पुरी। विद्यालयको पूर्वाधार भन्ने हो भने केही नै छैन यहाँ। अब म्याडमहरूलाई पनि बस्न गाह्रो छ। अब ओल्थेर पोल मात्र गाडी हिँड्छ, गाडीले पनि धेरै डिस्टर्ब गरिरहेको छ। अब पढाउन पनि अब हामी पनि एकछिन आएर अब एकछिन बैठकहरू बस्दा कुनै कुराहरू सुनौँ बुझौँ भन्दाखेरि आउँदा पनि अब गाडीको आवाजले गर्दाखेरि कुनै कुराहरू पनि राम्रोसँग हामी प्रष्ट बुझ्न पाउन्नौँ। भनेपछि विद्यार्थी पनि अब त्यस्तै हो, अब बाटो छ, प्रत्येकचोटि गाडी हिँडिरहन्छन्, ट्र्याक्टरहरू बढी हिँड्ने, टिप्परहरू बढी हिँड्ने गर्दा उनीहरूको आवाजले पनि उहाँहरूको दिमागमा पनि असरै गरिरहेको छ। पढ्न लेख्न पनि गातलीसँग उनै छैन। सबै अब व्यवस्था पनि अब सरकारले नै अब राम्रोसँग लगाएर राम्रो ठाउँमा अलिकति सुरक्षित हुने गरी गाडीभन्दा अलि टाढा, धुलोबाट अलिकति बचत हुने ठाउँमा लगेर राखिदिए भइदिए त्यही नै हाम्रो खुसी।
यो स्कुलको यो अवस्था देख्दाखेरि, यो कुरूपता स्कुलको देख्दाखेरि जब एउटा नेपाली छोरो जन्मिन्छ, नेपाली छोरी जन्मिन्छ, जन्मिसकेपछि उसको जुन स्वतः अधिकार छ, उसले पाउनुपर्ने, राष्ट्रबाट पाउनुपर्ने अधिकार, एउटा स्वास्थ्य, शिक्षा होइन, र पेटभरि खाना होइन, नाङ्गो शरीर ढाक्नलाई लत्ता कपडा पाउनुपर्ने जो अधिकार छ नि, त्यो अधिकार चाहिँ एकदम हनन भयो जस्तो लाग्यो यार। हाम्रो नेताहरूलाई खोइ यो कति पैसा खाएर कति पैसा जम्मा गरेर राख्ने हो कि यहाँ यस्तोमा चाहिँ सहयोग नगरेर बरु जति चाहिँ खाए पनि आएर यस्तोमा पनि अलिअलि दिए हुन्थ्यो, केही 20-25% होइन, 20-25% अझ धेरै हुन्थ्यो, थोरै दिए हुन्थ्यो, थोरैले पनि यो धेरै बन्छ जस्तो लाग्छ यो स्कुल होइन। कति पैसाले पुग्छ कुनै उहाँहरूलाई थाहा छैन यार। यो एकदमै दयनीय अवस्था छ। यसलाई अब यो यसरी पनि पढ्छ, यो पनि पढ्ने ठाउँ हो। हुन त अब मैले नदेखेको ठाउँमा अझ नेपालको अझ कस्तो कस्तो अवस्था होला, सायद यसलाई स्याम्पलको रूपमा यसलाई लिन सकिन्छ होइन। अब यस्तो धुलो उड्छ, बिचरा बच्चाहरू कसरी पढ्छन् यहाँ क्लासमा बसेर। अब केही नै छैन, न अफिस छ, न एउटा ब्ल्याकबोर्ड बसेर पढ्नको लागि ब्ल्याकबोर्ड छैन।